सम्पूर्ण भ्युवर्सहरूलाई स्वागत छ। आज मैले सशस्त्र प्रहरीको लिखित परीक्षामा सोधिन सक्ने महत्त्वपूर्ण 30वटा प्रश्नोत्तर ल्याएर उपस्थित भएको छु। यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले ल्याएका हरेक भिडियो तपाईहरूको माझमा पुगुन् र तपाईहरूलाई लोकसेवा सम्बन्धी विभिन्न प्रश्नोत्तरहरूको बारेमा सहज होस् भन्ने ढङ्गले हामीले प्रश्नोत्तर बनाएका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लाग्छौँ प्रश्नतर्फ। सशस्त्र प्रहरी बलले आफ्नो जन्मोत्सव कहिले मनाउने गरेको छ? प्रश्न नम्बर 1 मा छ, सशस्त्र प्रहरी बलले आफ्नो जन्मोत्सव कहिले मनाउने गरेको छ? उत्तर कार्तिक 7 गते। सशस्त्र प्रहरी बलले आफ्नो जन्मोत्सव कार्तिक 7 गते मनाउन थालेको छ। प्रश्न नम्बर 2 मा छ, सशस्त्र प्रहरी निरीक्षक सशस्त्र प्रहरी सेवाको श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्दछ? सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी सेवाको श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्छ? उत्तर राजपत्राङ्कित विशिष्ट श्रेणी। सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा पर्छ। प्रश्न नम्बर 3 मा छ, सशस्त्र प्रहरी जवान पदको खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत गरिन्छ? सशस्त्र प्रहरी जवान खुल्ला पदको प्रतियोगिताद्वारा कति प्रतिशत गरिन्छ? उत्तर 100%। सशस्त्र प्रहरी जवानको खुल्ला प्रतियोगिताद्वारा 100% गरिन्छ। प्रश्न नम्बर 4 मा छौँ, सशस्त्र प्रहरी बलको मुख्यालय कतिवटा छन्? सशस्त्र प्रहरी बलको मुख्यालय कतिवटा छन्? सशस्त्र प्रहरी उत्तर 8वटा। सशस्त्र प्रहरी बलको मुख्यालय 8वटा छन्। सशस्त्र प्रहरी बलको मुख्यालय 8वटा छन्। प्रश्न नम्बर 5 तर्फ लाग्दैछौँ। सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ? सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ? उत्तर नेपाल सरकारलाई। सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित नियुक्ति गर्ने अधिकार नेपाल सरकारलाई हुन्छ। क्वेसन नम्बर 6 मा छ, सशस्त्र प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ? सशस्त्र प्रहरी जवान नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ? यसको उत्तर रहेको छ सशस्त्र प्रहरी निरीक्षक वा सोभन्दा माथिल्लो दर्जाको सशस्त्र प्रहरी अधिकृत। सशस्त्र प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकार सशस्त्र प्रहरी उपरीक्षक वा सोभन्दा माथिको दर्जाको सशस्त्र प्रहरी अधिकृतलाई अधिकार हुन्छ भनेको छ। प्रश्न नम्बर 7 मा छ, सशस्त्र प्रहरी जवानको पदमा नयाँ भर्ना हुन पुरुषलाई कम्तीमा कति उचाइ चाहिन्छ? सशस्त्र प्रहरी जवानको पदमा भर्ना हुन पुरुषलाई कम्तीमा कति उचाइ चाहिन्छ? उत्तर 5 फिट 2 इन्च। उत्तर 5 फिट 2 इन्च। सशस्त्र प्रहरी जवानको पदमा नयाँ भर्ना हुन पुरुषलाई कम्तीमा 5 फिट 2 इन्च हुनुपर्छ। सशस्त्र प्रहरी सहायक हवलदार बढुवाका लागि सिफारिस गर्न बढुवा समितिको अध्यक्ष कुन दर्जाको हुने व्यवस्था रहेको छ? सशस्त्र प्रहरी सहायक हवलदार बढुवाका लागि सिफारिस गर्न बढुवा समितिको अध्यक्ष कुन दर्जाको हुने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ सशस्त्र प्रहरी नायब उपरीक्षक। उत्तर रहेको छ सशस्त्र प्रहरी नायब उपरीक्षक। सशस्त्र प्रहरी हवलदार बढुवाका लागि सशस्त्र प्रहरी नायब उपरीक्षकको व्यवस्था रहेको छ। प्रश्न नम्बर 9 मा छ, सशस्त्र प्रहरी नायब महानिरीक्षकमा बढुवाको लागि सिफारिस गर्न बढुवा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? सशस्त्र प्रहरी नायब महानिरीक्षकमा बढुवाका लागि सिफारिस गर्न बढुवा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? उत्तर गृह सचिव, सचिव गृह मन्त्रालय। यसको उत्तर रहेको छ सचिव गृह मन्त्रालय। प्रश्न नम्बर 10 मा छौँ, सशस्त्र प्रहरी कर्मचारीलाई कति वर्ष सेवावधि पुरा भएपछि निजलाई सेवाबाट अवकाश दिनेछ? सशस्त्र प्रहरी कर्मचारीलाई कति वर्ष सेवावधि पुरा पुगेपछि निजलाई सेवाबाट अवकाश दिनेछ? उत्तर 30 वर्ष। सशस्त्र प्रहरी कर्मचारीलाई 30 वर्ष सेवा अवधि पुरा भएपछि निजलाई सेवाबाट अवकाश दिनेछ। प्रश्न नम्बर 11 मा छौँ, सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवा काज अभिलेख व्यवस्थापन कुन विभागको कार्य अन्तर्गत पर्छ? प्रश्न नम्बर 11 मा छ, सशस्त्र प्रहरी कर्मचारीहरूको सरुवा बढुवा काज अभिलेख व्यवस्थापन कुन विभाग अन्तर्गत पर्दछ? उत्तर प्रशासन विभाग। प्रश्न नम्बर 12 मा छ, सशस्त्र प्रहरी ऐन 2058 कहिले जारी भयो? सशस्त्र प्रहरी ऐन 2058 कहिले जारी भयो? उत्तर 2058 5 महिना 6 गते जारी भयो। सशस्त्र प्रहरी 2058 5 महिना 6 गते जारी भयो। साथीहरू, तपाईले कापी कलम लिएर लेख्न पनि सक्नुहुन्छ। हामी यति बेला क्वेसन नम्बर 13 मा छौँ। स्वदेश तथा विदेशमा हुने तालिम तथा सेमिनारमा सशस्त्र प्रहरी कर्मचारीलाई कुन विभागले खटाउने गर्दछ? स्वदेश तथा विदेशमा हुने तालिम तथा सेमिनारहरूमा सशस्त्र प्रहरी कर्मचारीलाई कुन विभागले खटाउने गर्दछ? उत्तर मानव स्रोत विकास विभाग। उत्तर मानव स्रोत विकास विभाग। प्रश्न नम्बर 14 मा छ, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि गर्ने प्रमुख जिम्मेवारी कुन विभागको हो? सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि गर्ने प्रमुख जिम्मेवारी कुन विभागको हो? उत्तर सीमा सुरक्षा विभाग। सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि गर्ने प्रमुख जिम्मेवारी सीमा सुरक्षा विभागको हो। प्रश्न नम्बर 15 मा छौँ हामी। सशस्त्र प्रहरी बल प्रतिष्ठानको प्रमुख कुन दर्जाको अधिकृत रहने व्यवस्था छ? सशस्त्र प्रहरी प्रतिष्ठानको प्रमुख कुन दर्जाको अधिकृत रहने व्यवस्था छ? उत्तर सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। सशस्त्र प्रहरी बल प्रतिष्ठानको प्रमुख कुन दर्जाको अधिकृत रहने व्यवस्था छ? उत्तर सशस्त्र प्रहरी महानिरीक्षक। अब तपाईहरूले प्रश्न नम्बर 16 तर्फ जाँदैछौँ। साथीहरू, तपाईहरूले कापी कलम लिएर लेख्नुहोला। यो एकदमै तपाईँको यो परीक्षामा आउन सक्ने क्वेसनहरू हुन्। प्रश्न नम्बर 16 मा छ, सशस्त्र प्रहरी बल तालिम केन्द्रको प्रमुख कुन दर्जाको अधिकृत हुन्छ? सशस्त्र प्रहरी बल तालिम केन्द्रको प्रमुख कुन दर्जाको अधिकृत हुन्छ? उत्तर सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। उत्तर सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। प्रश्न नम्बर 17 मा छ, सशस्त्र प्रहरी बलको गणहरू कतिवटा छन्? सशस्त्र प्रहरी बलको गणहरू कतिवटा छन्? उत्तर 36वटा। सशस्त्र प्रहरी बलका गणहरू 36वटा छन्। प्रश्न नम्बर 28 मा छौँ, सशस्त्र प्रहरी बल गणको प्रमुख कुन दर्जाको अधिकृत हुन्छ? सशस्त्र प्रहरी बल गणको प्रमुख कुन दर्जाको अधिकृत हुन्छ? उत्तर सशस्त्र प्रहरी उपरीक्षक। प्रश्न नम्बर 19 मा छौँ, सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयहरू कतिवटा छन्? सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय कतिवटा छन्? सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय कतिवटा छन्? उत्तर 21वटा। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय 21वटा छन्। साथीहरू, तपाईहरूले यो एकदमै महत्त्वपूर्ण रहेको छ, लिखित परीक्षामा सोध्न सक्ने धेरै तपाईहरूले यसमा उसमा तपाईहरूले हेर्न सक्नुहुन्छ। धेरै एकदमै पनि महत्त्वपूर्ण रहेका छन्। साथीहरू, तपाईहरूले राम्रोसँग ध्यान दियो भने तपाईँको एकदमै पनि तपाईहरूले सशस्त्र प्रहरीमा नाम निकाल्न सफल हुन्छ र देशको एउटा सेवक बन्न सक्नुहुन्छ। तपाईहरूले यी क्वेसनलाई ध्यानपूर्वक पढ्नुहोला। यति बेला हामी प्रश्न नम्बर 20 मा छौँ। सशस्त्र प्रहरी बल गणमा जम्मा कतिजना कर्मचारीको दरबन्दी तोकिएको हुन्छ? सशस्त्र प्रहरी बल गणमा जम्मा कतिजना कर्मचारीको दरबन्दी तोकिएको हुन्छ? उत्तर 621 जना। सशस्त्र प्रहरी बलमा जम्मा कतिजनाको दरबन्दी तोकिएको हुन्छ? उत्तर 621 जना। सशस्त्र प्रहरी बलको गुल्म कतिवटा छन्? प्रश्न नम्बर 21 मा छ, सशस्त्र प्रहरी बलको गुल्म कतिवटा छन्? उत्तर 56वटा। सशस्त्र प्रहरी बलका गुल्म 56वटा छन्। सशस्त्र प्रहरी बलका गुल्म 56वटा छन्। प्रश्न नम्बर 22 मा छ, सशस्त्र प्रहरी बल गुल्मको प्रमुख कुन दर्जाको अधिकृत हुन्छ? सशस्त्र प्रहरी बल गुल्मको कुन दर्जाको अधिकृत हुन्छ? सशस्त्र प्रहरी नायब उपरीक्षक। प्रश्न नम्बर 23 मा छौँ, सशस्त्र प्रहरी बलमा तालिम केन्द्रहरू कतिवटा छन्? सशस्त्र प्रहरी बलमा तालिम केन्द्रहरू कतिवटा छन्? उत्तर 6वटा। सशस्त्र प्रहरी बलमा तालिम केन्द्रहरू 6वटा छन्। सशस्त्र प्रहरी बलमा तालिम केन्द्रहरू 6वटा छन्। अब यतिखेर हामी प्रश्न नम्बर 24 तर्फ जाँदैछौँ। सशस्त्र प्रहरी बल बिओपीको प्रमुख कुन दर्जाको अधिकृत हुन्छ? सशस्त्र प्रहरी बल बिओपीको प्रमुख कुन दर्जाको अधिकृत हुन्छ? उत्तर सशस्त्र प्रहरी निरीक्षक। सशस्त्र प्रहरी बल बिओपीको प्रमुख सशस्त्र प्रहरी निरीक्षक अधिकृत हुन्छ। प्रश्न नम्बर 25 मा छ, सशस्त्र प्रहरी बल कल्याणकारी सेवा केन्द्रको स्थापना कहिले भएको हो?
सशस्त्र प्रहरी बल कल्याणकारी सेवाको स्थापना कहिले भएको हो? उत्तर 2049 वैशाख 24 गते। सशस्त्र प्रहरी बल कल्याणकारी सेवा केन्द्रको स्थापना 2049 वैशाख 24 गते भएको हो। क्वेसन नम्बर 26मा छ, सशस्त्र प्रहरी कर्मचारीको निर्जीवन दुर्घटना बिमा गर्ने कार्यमा सहयोग पुर्याउने काम कसले गर्छ? सशस्त्र प्रहरी कर्मचारीको निर्जीवन दुर्घटना बिमा गर्ने कार्यमा सहयोग पुर्याउने काम कसले गर्छ? उत्तर सशस्त्र प्रहरी कल्याणकारी सेवा। उत्तर सशस्त्र प्रहरी बल कल्याणकारी सेवा। प्रश्न नम्बर 27मा छ, सशस्त्र प्रहरी बलमा दर्जागत श्रेणीहरू कतिवटा छन्? सशस्त्र प्रहरी बलमा दर्जागत श्रेणीहरू कतिवटा छन्? उत्तर 15वटा। सशस्त्र प्रहरी बलमा दर्जागत श्रेणीहरू कतिवटा छन्? उत्तर 15वटा। सशस्त्र प्रहरीमा दर्जागत श्रेणी 15वटा छन्। प्रश्न नम्बर 28मा छौँ अब। सशस्त्र प्रहरी परिवार महिला सङ्घको स्थापना कहिले भएको हो? सशस्त्र प्रहरी परिवार महिला सङ्घको स्थापना कहिले भएको हो? उत्तर 2049 असार 17 गते। सशस्त्र प्रहरी परिवार महिला सङ्घको स्थापना 2049 असार 17 गते भएको हो। क्वेसन नम्बर 29मा छौँ, सशस्त्र प्रहरी महिला क्षेत्रीय सङ्घको स्थापना कति क्षेत्रमा भएको छ? सशस्त्र प्रहरी महिला क्षेत्रीय सङ्घको स्थापना कति क्षेत्रमा भएको छ? उत्तर 5वटा। अब अन्तिम क्वेसन रहेको छ, यानि कि यो लास्ट क्वेसन हो। नेपाल एपिएफ अस्पताल कुन स्थानमा रहेको छ? नेपाल एपिएफ अस्पताल कुन स्थानमा रहेको छ? उत्तर बलम्बु काठमाडौँ। यो एपिएफ भनेको यो सशस्त्र प्रहरीको अस्पताल कुन स्थानमा रहेको भनेको बलम्बु काठमाडौँमा रहेको छ। अब साथीहरू, हामीले तपाईहरूको माझमा सबै क्वेसनहरू तपाईँको स्क्रिनमा र हामीले बोलेर पनि देखाइ सुनाइसकेका छौँ। यदि हाम्रो च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले ल्याएका हरेक भिडियोहरू तपाईहरूको माझमा जाउन् र तपाईहरूलाई केही सहज होस् भन्ने तरिकाले हामीले यी भिडियोलाई एउटा यो माध्यमद्वारा तपाईहरूको माझमा प्रस्तुत गरेका छौँ। हस्त, धन्यवाद।